दामी आउनु पर्यो फोटो।
एक्लै भएको मान्छे आछन् यार।
दोकानमा
एकछिन, एकछिन, एकछिन।
बिचरा गएर बस्यो।
3देखि हरेक वर्षको सेप्टेम्बर 10 तारिकका दिन चाहिँ विश्व आत्महत्या रोकथाम दिवस चाहिँ मनाउँदै आइरहेको छ। हाल नेपालमा मात्र नभएर विश्वमा नै यो आत्महत्या दर चाहिँ एकदम बढिरहेको छ। हाल चाहिँ विश्वमा हरेक वर्ष 8 लाखको हाराहारीमा चाहिँ यो आत्महत्या गर्ने दर बढिरहेको छ। नेपालमा पनि करिब करिब हरेक वर्ष 7,000का दरले चाहिँ आत्महत्या बढिरहेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हरेक वर्ष सेप्टेम्बर 10 तारिकको दिनदेखि आत्महत्या रोकथाम दिवस कार्यक्रम चाहिँ सेप्टेम्बर 10मा गर्दै आइरहेको छ। सन् 1642मा सर थोमस ब्राउनीले आफ्नो the religion of doctor नामक कृतिमा चाहिँ प्रथम पटक चाहिँ यो सुसाइड भन्ने शब्दको प्रयोग गरेको पाइन्छ। त्यही आधारले नै, त्यसैको आधारलाई मानेर चाहिँ यो सुसाइड अर्थात् आत्महत्यालाई चाहिँ व्याख्या गरिएको छ। आत्महत्या भन्नाले आत्म भन्नाले स्वयं र हत्या भन्नाले समाप्त, आफै समाप्त हुने शब्दलाई नै मिलाएर आत्महत्या भनिएको छ। यसलाई चाहिँ हामीले रोकथामको लागि चाहिँ रोकथाम गर्नुपर्ने हुन्छ र विश्वमा जसरी यो आत्महत्याको दर बढिरहेको छ, नेपालमा पनि त्यसरी नै यो आत्महत्या दर बढिरहेको छ। आज विश्व नेपालमा मात्र नभएर विश्वमा नै यसरी 10 सेप्टेम्बरको दिन चाहिँ यो रोकथाम दिवस, आत्महत्या रोकथाम दिवस चाहिँ मनाउँदै आइरहेको छ। खास नेपालमा चाहिँ 15 वर्षदेखि 29 वर्षको उमेर समूहमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ आत्महत्या दर देखिएको छ। विश्वमा चाहिँ आत्महत्या गर्ने दर चाहिँ तेस्रो स्थानमा चाहिँ आत्महत्या यो हत्या नै बढी मात्रामा देखिएको छ। तेस्रो स्थानमा पर्छ मृत्यु हुनेहरूमा चाहिँ हामीले हेर्दाखेरि। हामी चाहिँ कसो यो विशेष गरी चाहिँ मानसिक, सामाजिक र यो व्यवहारिकका कारणले चाहिँ आत्महत्या गरेको पाइन्छ। हामीले चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ र हामीले हरेक ठाउँबाट चाहिँ हामीले आवाज उठाउनुपर्छ। त्यस कारण चाहिँ आज हामीले यसै छोटो मिठो एउटा कार्यक्रम गरेका छौँ। भालुवाङ एरियामा चाहिँ र्याली निकालेर हामीले कार्यक्रम गरेका छौँ। यो हामीले कार्यक्रम लामो गर्न खोजेका छैनौँ, हामीले यसलाई छोटोभन्दा छोटो गर्न खोजिरहेको हुनाले यो कार्यक्रम चाहिँ समापन गरिदिनु हुन म रोटरी क्लब अफ राप्तीका अध्यक्ष टपराज आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
लगायत हाम्रा रोटरियन साथीहरू, हाम्रो जिल्ला ट्राफिकबाट, हाम्रो इलाकाबाट सम्पूर्ण बाल्नुभएको छ, उहाँहरूलाई मैले स्वागत गर्न चाहेँ। त्यसै गरी भन्दै आज विश्व आत्महत्या रोकथाम दिवसमा जसरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू आएर यस अभियानलाई हामीलाई सहयोग गर्नुभएको छ र साथसाथै उहाँहरूलाई यस अभियानले उहाँहरूलाई चाहिँ सचेतना अभियानको एउटा प्रमुख पात हामीले सोचेका थियौँ, किनकि बच्चाहरू 15देखि लगभग 40 वर्षको सेरोफेरोमा बच्चादेखि वयस्कहरूले बढी यस्ता घटनाहरू घटाउने अभियान देखिएको छ। त्यसले गर्दाखेरि यो नहोस् भन्नको लागि हामीले यो विद्यार्थी भाइ बहिनीहरूलाई सचेतना गराउन खोजेको हो र त्यसैले हामीले यो विद्यार्थीहरूलाई पनि यस उसमा सरिक गराएका छौँ र यहाँहरूबाटै पाठ सिकाउन पर्ने हुन्छ, किनकि उहाँहरूले यस कुरामा धेरै अभिज्ञ भावनाले उहाँहरूले यो चिजलाई यसबाट एउटा पाठ सिकेर गाउँघरमा समाजमा लगेर उहाँहरूले चाहिँ सबलाई यो गर्नुहुन्न, आत्महत्या गर्नुहुन्न, यसले हामीलाई चाहिँ फाइदा गर्दैन। हामी एउटा मानिस भइसकेपछि हामीले आफ्नो आयु चाहिँ पूर्ण रूपमा चाहिँ आफ्नो गर्नुपर्छ। हामी बिचमा चाहिँ यसो आत्महत्या गरेर आफ्नो जिन्दगी खेर फाल्नुहुन्न भन्दै हामीले यस्ता चिजहरूलाई पाठ सिकाउनुपर्छ भनेर भाइ बहिनीहरूलाई हामीले यस अभियानमा लगाएका छौँ। यो अभियान चाहिँ भाइ बहिनीले गएर गाउँ समाजमा सबैलाई सिकाउनेछ भन्ने हामीले आत्मविश्वास गरेका छौँ भन्दै आजको यस आत्महत्या रोकथाम दिवसमा सरिक भएर हामीलाई सहयोग गर्नुभएकोमा, रोटरी क्लब अफ राप्तीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रमलाई अन्त्य भएको छ। धन्यवाद।